नेपाली सामाजिक र पारिवारिक सिरियल नाता, सपोर्टेड बाई
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
त्यो शिशिर दाई सहरबाट गाउँ आएर आफ्नो परिवार मिलाउनु पर्दैन? त्यो सपनाको बुढो मरिसक्यो। शिशिर दाई मरेको बुढो खोज्छु भनेर बहाना पारेर सपनासँग मोज गरेर बसिरहेछ।
सन्ध्या, सन्ध्या, तिमी किन रोयो कि? हेर त, यतिका दिनपछि हाम्रो भेट हुँदैछ। म त कति धेरै खुसी छु। राम्रोसँग आऊ है, तिमी र म चाँडै गाउँ फर्किनेछौँ।
मेरो बाबा आमा पनि संस्कार दाइको जस्तै हुनुभयो, जहिले झगडा गर्ने। अब मेरो पनि पढाइ बिग्रिन्छ। मलाई पनि निन्द्रा लाग्दैन। नरो आमा, म छु नि तिमीलाई माया गर्ने।
अनि एउटा कुरा, तिमीले मसँग गरेको बाचा कहिले नभुल है बुहारी। तिम्रो हातबाट चक्रेको हत्या भएको कुरा तिमीले शिशिरलाई ज्यान गए पनि भन्दिनौ।
सत्य के हो त्यो त तपाईँहरूले भन्नै पर्छ।
मनछुने नेपाली पारिवारिक र सामाजिक सिरियल नाता। सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहोला है।
के भन्दै हुनुहुन्थ्यो रे? तपाईँको बुहारीको हातबाट कसैको हत्या भयो रे? अनि यो कुरा कसैले नभन्नु रे? मैले त सुने, अब के गर्नुहुन्छ? अब भन्नुहोस्, कसरी मार्नुभयो तपाईँहरूले त्यो मान्छेलाई? अनि बुहारीलाई लिएर कता भाग्न आँट्नु भएको थियो?
होइन, के भन्दै हुनुहुन्छ इन्सपेक्टर साहब तपाईँ? कसले कसलाई मार्यो? हामी त आफ्नो परिवारको मरिमराउको बारेमा कुरा गर्दै थियौँ। बुहारीको काका बितेछन्, त्यही भएर त्रिशुलीको गाडी चढाउन त्यहीँ तल देवीघाटसम्म जान लागेको साहब।
तपाईँको बुहारीको माइती त दुई पिपल होइन र? अनि त्रिशुलीको गाडी चढाउन चाहिँ किन जान लाग्नुभयो?
धेरै भयो सर, काकाहरू त्रिशुली बजारमा बसाइसर्नु भएको धेरै भयो। हेर्नु न, आज बिहानै बित्नु भएछ, अनि खबर आएर जान लागे कि।
किन झुट बोल्नुहुन्छ बाउजू? तपाईँको काका बितेर जान लाग्नु भयो कि तपाईँको भुपू बुढो मरेर भाग्न लाग्नु भयो? त्यही पनि तपाईँकै हातबाट।
एकछिन नबोल्नुहोस्, म कुरा गर्दैछु त। हेर्नुहोस्, तपाईँहरू दुईजना मिलेर चक्रे भन्ने मान्छेको हत्या गरेको आरोप छ। प्रहरी चौकीमा उहाँले उजुरी दिनुभएको छ।
तपाईँहरू गाउँ छोडेर कतै निस्किन पाउनुहुन्न। प्रहरी चौकी हिँड्नुहोस्, सोधपुछ गर्नु छ। हिँड्नु भने सुन्नु भएन?
अब त सन्ध्याले बस चढिन् कि खोइ फोन गर्छु भन्थिन्, फोन पनि गरिनन्। बिर्सिन् कि आफैले गर्छु एकपल्ट।
एकछिन फोन नउठाउनुहोस्, यहाँ सोधपुछ सकिन्छ अनि मात्रै फोन उठाउनुहोस्।
मेरो श्रीमानको फोन हो सर, एकचोटि उठाउँछु नि। म बस चढेँ कि चढिनँ भनेर फोन गर्नुभएको होला, उता मलाई पर्खेर बस्नुभएको छ।
को कहाँ कुरेर बसिरहेछ, के भन्दै हुनुहुन्छ तपाईँ?
त्रिशुलीमा साहब, उता काठमाडौँबाट छोरो त्रिशुली आइसक्यो, यता बुहारी आउँदैछ भनेको थिएँ, पर्खिराखेको होला।
अनि मर्ने पनि तपाईँको बुढा नै हुनु क्यारे? ए सरी, एक्स बुढा। आजकल बिहे पनि धेरै गर्छन् क्या। हल्दार साहब, मोबाइल लिएर स्विच अफ गरेर राख्नु त।
हस् सर,
सर, म आफै साइलेन्समा राख्छु नि।
खैदिनुहोस्।
उता फोन लागेन भने छोरा आत्तिन्छ साहब, फोन साइलेन्टमा राख्छु भनेकी छिन् त।
त्यसरी हुँदैन, खैदिनुहोस् तपाईँको फोन, फेरि साहबलाई डिस्टर्ब हुन्छ। तपाईँको नि फोन दिनुहोस्, फेरि अहिले उहाँलाई नलागेपछि हजुरलाई फोन गर्ने होला, साहबलाई डिस्टर्ब हुन्छ फेरि।
दुइटै फोन अफ भयो?
हस् सर।
अनि भन्नुहोस्, चक्रे भन्ने मान्छेको हत्या तपाईँहरूले किन गर्नुभयो? उहाँले उजुरी दिनुभएको छ।
के नचाहिने कुरा गर्नुभएको मोटाङ्ग्रे बाबु? त्यो चक्रेको हत्या हामीले किन गर्नु? तपाईँ हाम्रै छिमेकी भएर हाम्रै विरुद्ध नै पुलिस चौकीमा उजुर दिनुभएको।
छिमेकीको कुरा होइन काका, छिमेकीले गरेको अपराधको कुरा हो। तपाईँहरूलाई मान्छे मार्या भनेर जेलमा कोस्न लैजान लाग्नु भएको त होइन नि उहाँहरूले। सोधपुछको लागि लान लागेको त हो नि। हिँड्नु न खुरुक्क प्रहरी चौकी। अपराधी जो भए पनि बाँच्नु हुँदैन, यो मेरो मान्यता हो।
हामीले त्यो मान्छेलाई मारेको होइन, तपाईँ नचाहिने कुरा नगर्नुहोस्। सर, त्यो मान्छे आफ्नो घर फर्केर गयो होला। त्यो साह्रै फटा छ। तपाईँहरूले त्यसको करतुत थाहा पाउनु भएको भए के पो गरिसक्नुहुन्थ्यो।
अनि फटा भयो भन्दैमा मान्छे मारिदिने? यदि त्यो चक्रे भन्ने मान्छेले तपाईँहरूलाई त्यति नै दुःख दिएको थियो भने हामी कहाँ आएर उजुरी दिन सक्नुहुन्थ्यो? उहाँले उजुरी दिएपछि हामीले त्यो मान्छेको घरमा पनि फोन गरेर सोध्यौँ, त्यो मान्छे त्यहाँ पनि पुगेको छैन।
उहाँहरूले त्यो चक्रेलाई मारेर माथि सामुदायिक वनमा लगेर गाडिसक्नुभयो, अनि त्यो चक्रे कहाँ घर जान्छ त साहब?
सन्ध्या दिदी गाडी चढ्नुभयो त शिशिर?
खोइ हेर न, अघिसम्म सन्ध्याको बुवाको दुवैजनाको फोन लागिरहेको थियो, अहिले त दुवैजनाले गर्छु, दुवैजनाको फोन स्विच अफ भन्छ। के भएछ फेरि? यस्तो भयो कि मेरो मन आत्तिहाल्छ भने।
सन्ध्या दिदी उताबाट हिँडेको भनेर फोन गर्नुभएको होइन र? आउँदै हुनुहुन्छ होला नि। हजुर जोरपाटी नै गएर दिदीलाई कुर्नुहोस्।
हुन्छ, म त्यसै गर्छु। म सन्ध्यालाई लिएर आइहाल्छु, तिमी राम्रोसँग बस है।
हुन्छ, दिदीलाई लिएर चाँडै आउनुहोस् है।
ल ल।
सन्ध्या दिदीसँग यत्तिका दिनपछि भेट्न आँट्दा शिशिर कति धेरै खुसी हुनुहुन्छ। कहिले भेटौँला झैँ भएको होला। सन्ध्या दिदी आउने कुराले म पनि कति धेरै खुसी छु। अब दुईजना दिदी बहिनी मिलेर सुख दुःखका कुरा गर्न पाउँछौँ। म आमा बन्न आँटेको देखेर सन्ध्या दिदीले मलाई कति धेरै जिस्काउनुहुन्छ होला।
अब तपाईँ पनि आमा बन्नुपर्छ भनेर म पनि उल्टै जिस्काइदिन्छु।
तर म बित्थाएर बनाएको छु यो भुलक्कड। मैले तँलाई यति धेरै माया गर्छु भन्ने कुरा थाहा हुँदा हुँदा सधैँ तेरो पछाडि लाएर हिँड्छु यो भुलक्कड।
त्यही त, शिव दाइले तँसँग बिहे गर्छु भनेर कति सपना देखेर बस्नु भएको छ, तर यसले त्यो सपना पुरा आउनु नदिने भयो। अनि गर्नु पर्यो नि त यसको उपचार।
चुप लाग। तँलाई मैले माया गर्दिनँ भनेर कतिचोटि भन्नुपर्ने हो? म तँलाई होइन, विश्वासलाई माया गर्छु।
त्यही भएर त म यसलाई मारिदिन्छु भनेको। मारिदिन्छु म तँलाई, मारिदिन्छु, मारिदिन्छु।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिइरहेको छौ? बिन्ती छ, मलाई मेरा पहिलेका कुराहरू सबै याद दिलाइदेऊ। मलाई यसरी बाँच्न साह्रै गाह्रो भइरहेको छ। मलाई आफ्नै घर फर्केर जानु छ। आफूलाई माया गर्नेहरूसँग दुःख सुख साटेर बस्नु छ। मेरो जीवनमा विपनाको बाबा भगवान बनेर आउनुभयो। यतिका दिनसम्म आफ्नो घरमा छोरा जसरी नै मायाले राख्नुभयो। विपनाले पनि मलाई धेरै माया गर्छिन्, तर गाउँमा सबैले भुलक्कड भन्छन्, मेरो कमजोरीलाई मजाक बनाउँछन्। शिव कालेले कति धेरै हेप्छन्, मलाई धेरै नराम्रो लाग्छ। सधैँभरि मनमा एउटै प्रश्न खेलिरहन्छ, मेरो घर कहाँ होला? मेरो घरमा को को होलान्? म पहिले के थिएँ होला? मेरो नाम के होला?
सबैजनालाई नमस्कार है। म एउटा एकदमै महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। सूचना के छ भन्दाखेरि नाता सिरियललाई तपाईँहरूले धेरै माया दिइरहनु भएको छ, तर नाता सिरियल अब भने चाहिँ शिशिर भण्डारी यो युट्युब च्यानलबाट नआउने भएको छ। यसो भनिरहँदाखेरि नाता सिरियल बन्द हुन लागेको भने चाहिँ होइन है। नाता सिरियलको भाग 131 देखि अर्थात् आगामी भागदेखि तपाईँहरूले यो सिरियललाई क्रिएटिभ ह्याट्स युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ। अब हजुरहरूले उक्त च्यानलमा गएर हेरेर तपाईँहरूले माया साथ र चाहिँ सद्भावसँगै चाहिँ हामीलाई थप ऊर्जा दिन सक्नुहुन्छ। नाता सिरियललाई शिशिर भण्डारी युट्युब च्यानलमा जति माया गर्नुभएको थियो त्यति नै क्रिएटिभ ह्याट्समा यो सिरियल प्रसारण हुन थालेपछि त्योभन्दा दोब्बर माया दिनुहुन्छ भन्ने आशा मैले लिएको छु। हजुरहरूले उक्त च्यानलमा गएर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर राख्नुहोला र आगामी हप्तादेखि अर्थात् भाग 131 देखि नाता सिरियललाई सोही च्यानलमा हेर्नुहोला है। कुरा बुझ्नुभयो नि, नाता सिरियल अबको भागदेखि भाग 131 देखि क्रिएटिभ ह्याट्स युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँहरूले अझै उत्कृष्ट कथावस्तु, अझै राम्रो मेकिङ, अझै कलाकारहरूको अभिनय, उत्कृष्ट अभिनयसँगै चाहिँ तपाईँहरूले खोजेको चाहेको कुराहरू नाता सिरियलमा आगामी भागहरूमा हेर्न पाउनुहुनेछ। गएर च्यानल सब्सक्राइब गरिहाल्नुहोला। च्यानलको लिङ्क मैले यो भिडियोको कमेन्टमा तल पिन गरेर पनि दिएको छु। युट्युबमा क्रिएटिभ ह्याट्स सर्च गरेर तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। आगामी हप्ता अर्थात् अर्को बिहिबारदेखि नाता सिरियल क्रिएटिभ ह्याट्स युट्युब च्यानलमा।
साहब लैजाउँ न उहाँहरूलाई।
ए होइन, तपाईँहरू कस्तो अटेरी हो? प्रहरी चौकी जाउँ भन्दा किन मान्नुहुन्न? यहीँ उभिएर कति सवाल जवाफ गर्ने? तपाईँहरूलाई बल प्रयोग गर्नु पर्यो हो?
साहब च्याप समातेर यिनीहरूलाई पुलिस चौकी लगेर केरकार गर्नुहोस् न, सत्य त ओकलिहाल्नुहुन्छ नि। चक्रेलाई मारेको उहाँहरूले नै हो।
एकछिन नबोल्नुहोस् न तपाईँ, प्रमाणै नभेटिकन उहाँहरूलाई कसरी दोष लाउन सकिन्छ? तपाईँ एकछिन चुप लाएर बस्नुहोस्। तपाईँहरूलाई केही भन्नु छ?
हेर्नु साहब, त्यो मान्छेले मेरी बुहारीलाई दिनुसम्म दुःख दियो। एआईबाट नचाहने नचाहने भिडियो बनायो। आफ्नै गाउँ फर्केर जा भन्दा जति सम्झाउँदा पनि गएन। बाटोमा बुहारीलाई भेट्थ्यो, पिट्थ्यो, कुट्थ्यो। पछि त हाम्रै घर गोठमा आएर मसँग कुस्ती पनि खेल्यो।
हो, त्यही कुस्तीमा तपाईँहरू दुईजना मिलेर त्यो एकजनालाई मारिदिनु भयो नि त।
होइन होइन, हामीले भाटे भाटाले पिटेर त्यसलाई लखटेको हो। त्यसपछि त्यसको मुख देखेकै छैन। त्यो आफ्नो गाउँ नगएर अन्त कतै पनि त जान सक्छ नि। त्यो कहाँ जाने, कहाँ बस्ने, के खाने, त्यसको केही ठेगान थिएन सर। सर, बुहारीको गाडी छुट्न लागिसक्यो, हामीलाई जान दिनुहोस्।
हो, त्यही दिनको तपाईँहरूको झगडापछि त्यो मान्छे यो गाउँबाट बेपत्ता छ। कहाँ गयो के गर्यो अत्तो पत्तो छैन। त्यही रात तपाईँ जङ्गलमा काँधमा गरुङ्गो भारी र हातमा कोदालो लिएर जाँदै हुनुहुन्थ्यो अरे। अनि त्यहाँ पुगेर तपाईँले त्यो पुर्नु पनि भयो अरे। त्यो चाहिँ के थियो?
बाख्रा थियो साहब, बाख्रालाई नामले लागेर राति मऱ्यो। कहाँ गाड्ने कहाँ गाड्ने भनेर वनमा लगेर गाड्यो। साहब, हामीलाई जान दिनुहोस्।
हो साहब, हामी गाई बाख्रा पालन गर्छौँ। के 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 रोग लागेर मरिरहन्छन्, अनि त्यही भएर सधैँ हामी माथिको जङ्गलमा लगेर गाड्ने गरेका छौँ। अब घर वरिपरि गाड्यो भने त गाउँमा दुर्गन्ध फैलिन्छ, त्यही भएर।
अनि त्यो त बाख्रा थियो अरे त मट्याङ्ग्रेजी। वनमा बाख्रा गाडेकोलाई मान्छे गाडे भन्दिनी।
जङ्गलमा गएर खनौँ न साप, मान्छे हो कि बाख्रा हो त्यो थाहा भइहाल्छ नि। सत्य तथ्य पनि बाहिर आउँछ। लास गाडेको ठाउँमा डोजर चलेकै छैन, नत्र सत्य तथ्य पहिल्यै बाहिर आइसक्थ्यो। त्यो डोजर चलेको ठाउँभन्दा अलि परै लास गाडेको छ। साप गएर हेरौँ, माटो आलै होला, थाहा भइहाल्छ नि सत्य तथ्य।
हे भगवान्, सबै राम्रो त होला नि है। बुवा र सन्ध्या दुवैको मोबाइल अफ भएर मेरो त मनै आत्तिसक्यो। जतिपटक यस्तो भएको छ केही न केही नराम्रै भएको छ। जसरी हुन्छ सन्ध्यासँग मेरो भेट गराइदेऊ। हिजो राति फोनमा कुरा गर्दा केही समय हामी काठमाडौँमै बस्ने शिशिर भन्दै थिइन् सन्ध्या। सपनाले बच्चा जन्माउँछिन्, आकाश भाइ पनि फर्केर आउलान् अनि हामी फर्क्यौँला नि भन्दै थिइन्। हजुरसँग यत्तिका पछि भेट्दैछु, हजुरको अँगालोमा बाँधेर मनका सारा बह पोख्नु छ, दुःखको भारी बिसाउनु छ भन्दै थिइन्। सहर आउने र मलाई भेट्ने कुराले सन्ध्या धेरै खुसी थिइन्, तर अहिले फोनै लाग्दैन। हे भगवान्, सन्ध्यालाई जसरी भए पनि म भएको ठाउँमा पठाइदेऊ है।
हाम्रो परिवारमा पहिला जस्तै माया, पहिला जस्तै सुख शान्त कसरी फर्काऊ भगवान? मलाई थाहा छ, मैले अर्जुनसँग जवाफ माग्दा, जवाफ फर्काउँदा झगडा झनै लम्बिन्छ, परिवारमा झनै तनाव बढ्छ। त्यही भएर सबै देखेर भोगेर पनि चुप लागेर बसेकी छु। अनुरोधलाई म यो सबै कुरा भन्न पनि सक्दिनँ। मनको कुरा भन्ने साथी पनि कोही छैन। म भित्रभित्र गुम्सिसकेँ। कसलाई सुनाऊ यो मेरो मनको पीडा? कोसँग दुःख बिसाउनु? म एक्लै छु।
थुक्क तेरो बुद्धि। तँ त एक नम्बरको काम नलाग्ने आइमै रहेछस्। तँलाई त्यति धेरै माया गर्ने तेरो लोग्ने एक्कासी फेरियो। तँलाई घरमा आएर दिनदिनै कुट्न थाल्यो, तँमाथि अनेक शङ्का गर्न थाल्यो, तेरो नाम दुनियाँसँग जोड्न थाल्यो। भनेपछि तैँले बुझ्नु पर्दैन तेरो लोग्ने अरू नै केटीसँग सल्क्यो भनेर। झनै तैँले त अर्जुन र शिवानी सँगै बसेर अँगालो हालेको देख्दा पनि तैँले अर्जुनलाई माफ गरिदिस्, तर तेरो अर्जुनले घरपेटीसँग बोलेकै न्युमा तँलाई आएर पिट्यो। एउटा लोग्ने मान्छेले काम भनेर दुनियाँसँग बोल्दा हिँड्दा डुल्दा हुने, अनि स्वास्नी मान्छेले काम परेर घरकै मान्छेसँग बोल्न पनि नहुने। तैँले त्यति बेला किन अर्जुनलाई प्रश्न गरिनस् मुना? भन्।
मैले भने त यो सबै मैले आफ्नो परिवार जोगाउनलाई गरेँ, आफ्नो छोराको लागि गरेँ। अर्जुन नहुँदा पनि मैले आफ्नो छोरालाई दुःख कष्ट गरेर हुर्काएँ, उसलाई सकेसम्म खुसी बनाउन खोजेँ। तर अर्जुनकै कारणले आज अनुरोध दुखी भएको म हेर्न सक्दिनँ। यो संसारमा मेरो छोराको खुसी नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। त्यही भएर अर्जुनले जे गरे पनि सहेर बसेकी छु।
तेरो लोग्ने तेरो हातबाट बाहिर गइसक्यो मुना, तेरो काबुबाट बाहिर गइसक्यो। तर तेरो छोरालाई भन्दा पनि पैसालाई बढी माया गर्न थालेको छ। अनि त्यही जति भन्यो त्यति पैसा दिने शिवानीलाई माया गर्न थालेको छ। होइन भने पहिला सिधै अफिसबाट घर आउने तेरो लोग्ने आजकल किन राति राति बाहिर बस्न थालेको छ? तैँले सोचेकी होलिस् मेरो बुढाको मिटिङ छ भनेर। होइन मुना, तेरो लोग्ने त्यही शिवानीसँग सुत्नको लागि बाहिर बस्छ। तैँले भन्थिस् नि मुना, तेरो लोग्ने कोहीसँग बाँड्न सक्दिन भनेर। तेरो लोग्ने बाँडिसक्यो, त्यो पनि शिवानीसँग धेरै पटक।
होइन होइन, यो हुनै सक्दैन। अर्जुनले मलाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। काम र अरू तनावले गर्दाखेरि मसँग रिसाउनुहुन्छ, मसँग झगडा गर्नुहुन्छ। यो सबै गलत हो। अर्जुनले अरूसँग सुत्न त परको कुरा, म बाहेक अरू कोही सोच्न पनि सक्नुहुन्न। उहाँ काम परेर बाहिर बस्नुभएको हो।
ल ठिक छ, तेरो लोग्ने काम परेर राति राति बाहिर बस्यो रे, अनि त्यो शिवानीसँग बसेर अँगालो हालेको चाहिँ के? कि त्यो पनि तेरो लोग्नेको काम हो? अरू केही होइन मुना, त सबै कुरा बुझेर पनि नबुझे झैँ गर्दैछस्। अर्जुनसँग सबै कुराको जवाफ मागौँ भने उसले झगडा गर्छ, झगडा झन बढ्दै जान्छ, अनि अन्तिम विकल्प भनेको डिभोर्स। छोरा सानै छ, यो बेलामा त अर्जुनलाई डिभोर्स दिन सक्दिनस् मुना, किनकि त अर्जुनकै भरमा बाँचेकी छेस्। त्यही भएर त तँ आफ्नो लोग्नेलाई बाँड्दैछस्।
देखेर पनि नदेखे झैँ गर्दैछिस्।
हो हो हो, म यो बाहेक अरू के नै गर्न सक्छु र? म मात्र होइन, यहाँ धेरै महिलाहरूको पीडा यही छ। आफ्नो लोग्नेको बाहिर अरू केटीसँग सम्बन्ध छ भन्ने थाहा पाउँदा पाउँदा पनि चुप लागेर बस्नु परेको छ। हामी केटी मान्छेहरूको बाध्यता यही हो। त्यही न्युमा श्रीमान छोडेर हिँड्न पनि सकिन्न। छोराछोरी हुन्छन्, छोराछोरीलाई एक्लै कसरी बढाउनु, कसरी हुर्काउनु, घर गाउँ समाज कसलाई के जवाफ दिनु, कसको के के सुन्नु। फेरि अर्जुनलाई छोडेर मेरो जाने ठाउँ पनि कहीँ छैन। म कहाँ जाउँ?
हो, यही भनेर बस, यही भनेर बस, यस्तै भन्। लोग्नेले कुट्दा पिट्दा सहँदा यहाँ धेरै महिलाहरूको ज्यान जाने गर्छ। जे गर्दा पनि सहन्छन् भनेर अहिले हात मात्र लगाउँछन्, पछि खुकुरी हान्न पनि पछि हट्दैनन्। तैँले समाचारहरूमा सुनेकी छैनस्? तैँले राम्रो अर्जुन सोचेको लोग्ने कति बेला रावण हुन्छ थाहा छैन मुना। अनि तँलाई नमारे पनि उसले तँलाई डिभोर्स दिन्छ अथवा तँमाथि सौता हाल्छ। अनि तँलाई किन मर्नु पर्यो र? त त यसै जिउँदै मर्छेस्। त्यसपछि भन् छोरा छोरी समाज गाउँ।
म के गरौँ त, म के गरौँ? तिमीले जे भन्यो त्यही गर्छु म। भन म के गरौँ?
सबैभन्दा पहिला आफ्नो लोग्नेलाई प्रश्न गर। पहिला माया गरेर तेरो गालामा सुमसुम्याउने ती हात अहिले तैमाथि किन उठ्छ प्रश्न गर। शिवानीसँग तेरो लोग्नेको नाता के हो प्रश्न गर। उसको उत्तर आएन भने सोध त शिवानीसँग कति पटक सुतिस् भनेर। सोध मुना, अहिले नै सोध, पछि फेरि धेरै ढिला होला।
हजुरहरूलाई थाहा छ, अब नाता सिरियल यो युट्युब च्यानलमा होइन नि, अर्कै युट्युब च्यानलमा आउँछ।
त्यो च्यानलको नाम हो क्रिएटिभ ह्याट्स।
अनि अब गएर क्रिएटिभ ह्याट्सलाई सब्सक्राइब गर्नु होला। अनि अब अर्को एपिसोडबाट त्यही हेर्नु होला है।
हामीले केही अपराध गरेका छैनौँ साहब। यसरी मरिमराउमा हिँडेको मान्छेलाई बाटोमा रोकेर तिमीहरूले मान्छे मारेका छौ भनेर र्याक र्याक्ती पार्नु कुन कानुन हो तपाईँहरूको? के मेरो बुहारीले आफ्नो काका मरेको ठाउँमा गएर मुख हेर्न नपाउनु? लास जलाइसकेपछि उनी पुग्नु?
तपाईँ धेरै नबोल्नुहोस्। सोधपुछको लागि प्रहरी चौकी जाउँ भन्दा मान्नुहुन्न। यहाँ हामीलाई दुःख दिइरहनु भएको छ। चुप लाएर बस्नुहोस्। तपाईँको काका कालगतिले बित्नु भएको हो। यहाँ तपाईँहरूमाथि मान्छे मारेको आरोप छ। हामीसँग महिला प्रहरी छैनन् मात्रै, नत्र अघि नै समातेर लगिसकेका हुन्थेँ मैले। प्रहरी भएर के गर्नु? महिलामाथि पुरुषले हात लगाउने कुरो भएन, कानुन हामीलाई पनि लाग्छ। अनि तपाईँले भन्नु पर्दैन आरोपी महिला पनि छिन् भनेर।
काकालाई समातेर पुलिस चौकी लगाउन साप, भाउजू त पछि पछि लाएर आइहाल्नुहुन्छ नि। अब जङ्गलमा गएर लास पुरेको ठाउँमा खनाउन भन्दा पनि मान्नुहुन्न।
चुप लाग्नुहोस्। पुलिस तपाईँ कि म? मैले यहाँ सोधे पनि उहाँ सोधे पनि यही कुरा सोध्ने होइन। मलाई नसिकाउनुहोस्। यो इन्सपेक्टर तेजमान थापाको स्टाइल हो। म पहिला अपराधीलाई कबुलाउँछु, त्यसपछि घटनास्थलमा पुग्छु। उहाँमध्ये कसैले अपराध कबुलेपछि मात्रै हामी लास गाडिएको ठाउँमा जानेछौँ।
साहब, हामीलाई जान दिनुहोस् न, मेरो बस छुट्न लाग्यो। बुवा पनि फेरि घर फर्किनुपर्छ, रात पर्छ।
हो साहब, बरु म बुहारीलाई बस चढाएर आएर एकछिनमै चौकीमा आइपुग्छु। तपाईँहरूलाई के के सोध्नु छ त्यहीँ सोध्नुहोस्।
बुवा मलाई बचाउन खोज्दै हुनुहुन्छ। यदि म सहर गएपछि बुवा पुलिस चौकी जानुभयो भने उहाँले सबै अपराधको जिम्मा आफैले लिनुहुन्छ अनि बुवालाई त्यो चक्रेलाई मारेको कुरामा जेल सजाय हुन्छ। म त्यसो हुन दिन्न। मैले गरेको अपराधको सजाय बुवाले पाउनुहुन्न। म बुवालाई जेल पठाउँदिनँ। बुवाले यो उमेरमा धेरै दुःख पाउनुहुन्छ। यता आमा त रोएरै मर्नुहुन्छ। बरु म नै जेल जान्छु। शिशिर म कहिले आउँछु भनेर उता पर्खिएर बस्नुभएको होला, बाटो हेरेर बस्नुभएको होला। मलाई माफ गरिदिनुहोस् शिशिर, म आफ्नो अपराध कबुलेर जेल जाँदैछु। हाम्रो भाग्यमा यस्तै लेखिएको रहेछ। सधैँ टाढिएर बस्नुपर्ने यो जुनीमा हामीले सँगै बसेर सुख दुःख साट्न लेखिएको रहेनछ। एकअर्कासँग टाढै बसेर दुःख पाउन लेखिएको रहेछ। मलाई माफ गरिदिनुहोस्।
साहब लौ न हामीलाई जान दिनुहोस्। मैले भने त म एकैछिनमा चौकीमै आइपुग्छु भनेर, म भागेर कहाँ जाने हो र? फेरि मैले केही गल्ती गरेकै छैन, म किन डराउनु?
चक्रेलाई मैले मारेको हो साहब। यसमा बुवाको केही गल्ती छैन र बुवालाई यो बारेमा थाहा पनि छैन। मैले गरेको अपराधको सजाय मलाई नै दिनुहोस्। मैले नै चक्रेलाई मारेको हो। मलाई जेल लैजानुहोस्।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
अनुरोधले मुनासँग गरेको कुराहरू मैले सुने।
बाबालाई म सम्झाउँछु नि, बाबा नराम्रो मान्छे होइन। खै किन त्यस्तो गर्नुभयो?
खोइ के भएको हो तिम्रो बाबालाई? खालि मसँग झगडा मात्र गर्नुहुन्छ। मलाई आजभोलि देखि सहनुहुन्न। किन यस्तो गर्नुभयो? किन त्यस्तो गर्नुभएको होला? मेरो अर्जुन कस्तो मान्छे हुनुहुन्थ्यो, कस्तो हुनुभयो?
बाबालाई म आमासँग झगडा नगर्नु भन्छु नि आमा।
तिमीलाई फेरि माया गर्न थाल्नुहुन्छ, नरौ।
अब मैले मुनासँग झगडा गर्नु हुँदैन। हाम्रो झगडा देखेर छोरोलाई नराम्रो असर परिसकेछ। मैले शिवानीसँग नजिक भएर उसको कुरा सुनेर उसको लैलैमा लागेर मुनालाई धेरै नराम्रो गरिसकेँ, उसलाई धेरै शङ्का गरिसकेँ, उसलाई धेरै पटक हात उठाइरहेँ। अब यसरी हुँदैन। आखिर यो संसारमा मुना र अनुरोधभन्दा बाहेक मेरो को छ र? उनीहरूलाई दुःखी बनाएर म कसरी खुसी हुन सक्छु? म उनीहरूसँगै नहुँदा उनीहरूले धेरै दुःख पाए। अहिले म उनीहरूसँगै भएर पनि उनीहरूलाई बारम्बार दुःख दिइरहेँ भने म यो संसारको सबैभन्दा निकम्बा बाउ र श्रीमान कहलिनेछु। अब म गएर मुनासँग माफी माग्छु र आफ्नो परिवारसँग खुसीले जीवन बिताउँछु।
अँ यार, अफिसको कामले गर्दा 2-4 दिन भ्याली बाहिर गएको थिएँ, आजै काठमाडौँ आएको। अनि के छ तेरो खबर? त्यो केटासँग चाहिँ कस्तो चल्दैछ नि? ल ल, घरको बुढाले चाल पाउला, चाल नपाउने गरी चक्कर चला। एक बारको जिन्दगी हो यार, मोज गर्नुपर्छ। ल अब त र म पनि छिट्टै भेट्नुपर्छ। अनि मेरो त्यो नयाँ केटा साथीसँग पनि तँलाई चिनाउँछु। ल अहिले म राख्छु है। अर्जुनलाई पनि फोन गर्नु पर्यो, फ्ल्याटमा बोलाउनु पर्यो। थोरै पिउँथ्यो कि धेरै थाकेको छु। अर्जुनलाई बोलाएर मुड फ्रेस गर्नु पर्यो। अर्जुनले मेरो फोन काटेको, त्यसको यत्रो हिम्मत?
काम छैन क्या यसको? कति फोन गर्न सक्यो होला मान्छे, कुन तनावमा हुन्छ यार।
अर्जुन, तेरो पनि सिङ पलाउन थाले जस्तो छ। मैले भनेको थिएँ नि, मैले चाहेको बेलामा तँ मलाई चाहिन्छ, नत्र तेरो खाता पल्टाउँछु भनेर। आज तँ मेरो फ्ल्याटमा जसरी पनि चाहिन्छ। तैँले शिवानीलाई चिनेकै छैनस्।
घरमा दिनदिनैको झगडा, त्यही झगडाले गर्दा उता अफिसको काम पनि बिग्रिरहेछ। कामको तनावले गर्दा पहिलेभन्दा धेरै रक्सी पनि खान थालिसकेँ। यसरी कहिलेसम्म चल्छ? यो सबै यो शिवानीले गर्दा भएको। अब म केही दिन यसको फोन पनि उठाउँदिनँ र यसलाई भेट्दा पनि भेट्दिनँ, अनि सबै ठिक हुन्छ।
मेरो फोन नउठाएर मलाई नभेटेर तिमीले सुख पाउँछौ? पाउँदैनौ अर्जुन। म तिमीलाई जसरी भए पनि भेटिरहन्छु, तिमीले नभेटेर सुख पाउँदैनौ अर्जुन। मैले त तिमीले भने जति पैसा दिएर तिमीलाई किनिसकेँ अर्जुन। अब त्यो पैसाको मूल्य तिमीले चुकाउनुपर्छ। जीवनभर भेटेर, माया गरेर अनि रमाइलो गरेर। यसरी फोन गर्दा काट्यौ र उठाएनौ भने पहिला त म तिमीलाई जबरजस्ती गर्छु, त्यसपछि तिम्रो सोझी बुढी र तिम्रो प्यारो छोरालाई म जे पनि गर्न सक्छु।
ल, हामी सदरमुकाम पुलिस चौकी जान्छौँ। तपाईँको घर पत्ता लाग्छ, चिन्ता नलिनुहोस्। विपना पानी लिन गएकी छे, घर छोडेर कतै पनि नजानुहोस् है।
बुवा, म पनि जान्छु नि हजुरहरूसँग। मेरो अवस्था देखेर पुलिसहरूले माया गर्छन् कि? पहिला त खोज्दैनन्, यो अवस्था देखेर खोजिदिइ पो हाल्छन् कि।
सदरमुकाम टाढा छ, भरे चाँडै फर्किनुपर्छ। अब यसको सुरमा हिँडेर कहिले फर्किनु हो काका? यसलाई लिएर जानुहुन्न, हामी मात्र जाउँ।
हो भने टाउको दुख्यो भनेर दिक्क लगाइरहन्छ, फेरि गाडीमा पनि बान्ता गर्ने होला। यस्तो पाराले चाहिँ काका पुलिस चौकी होइन हस्पिटल चाहिँ जानुपर्छ होला।
हामी गएर आउँछौँ, तपाईँको फोटो पनि मैले बोकेको छु। यसपालि पुलिसहरूलाई जसरी पनि तपाईँको घर पत्ता लगाउन भन्छौँ, तपाईँ चिन्ता नगरिकन बस्नुहोस् ल।
हो, अब तिम्रो घर पत्ता लगाएर तिमी जसरी पनि जान्छौ, केही दिनको कुरा मात्र हो, तिमी ढुक्क हौ।
पहिले काका एक्लै चौकी जानुभएको थियो, त्यसैले काम बनेन। यसपालि त हाम्रो शिव दाई पनि जाँदै हुनुहुन्छ, काम त रकेट जसरी नै हुन्छ। शिव दाई र शिव दाईको बाको पहुँच कहाँसम्म छ भन्ने कुरा तिमीलाई के थाहा? तिमी ढुक्क हौ, तिमी चाँडै नै आफ्नो आफन्त मम्मी बुवाहरूसँग भेट गरेर गफ गर्न पाउँछौ। यतिको वर्ष भइसकेको मान्छेको त बिहे भइसक्यो होला नि। बिचरा बुढी कति रुइरहेको होलिन्, बालबच्चा पनि थियो होला।
ल ल, हामी जान्छौँ अब, फेरि भरे फर्किनुपर्छ, रात पर्ला। छोरी पानी लिन गएको छे, हामी गयौँ भनेर भनिदिनु है। राम्रोसँग बस्नु ल,
बुवा, पुलिसलाई मेरो घर राम्रोसँग खोजिदिनु भन्नु है। म मेरो घर जान चाहन्छु, आफ्नै परिवारसँग रमाउन चाहन्छु। यसरी आफ्नो परिवार बिना र आफ्नो परिचय बिना बाँच्न गाह्रो भइसक्यो बुवा।
चिन्ता नगर्नु है।
सन्ध्या दिदीलाई मनपर्छ भनेर मैले पुवा र आलु बनाएकी छु। गाउँमा हुँदाखेरि मलाई कति बनाएर खुवाउनुहुन्थ्यो, मलाई साह्रै मनपर्छ भन्नुहुन्थ्यो। साँच्ची सन्ध्या दिदी पो कहाँ आइपुग्नु भयो होला?
हेलो सपना, भन त।
सन्ध्या दिदी कहाँ आइपुग्नु भयो अरे शिशिर?
खोइ हेर न, सन्ध्या अहिलेसम्म आएकी छैन। फेरि बुवाको सन्ध्याको कसैको फोनै लागिरहेको छैन भने कहाँ आइपुग्यो हो के हो केही थाहा भएन।
ए ल ल, दिदी आउनुहुन्छ, तपाईँ कुरेर लिएर आउनु है। मैले दिदीलाई मनपर्ने पुवा बनाएर राखेकी छु।
हुन्छ हुन्छ, तिमी दायाँ बायाँ काम नगर ल, राम्रोसँग बस है, म सन्ध्या लिएर आइहाल्छु ल।
हस्।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
बाबा कहाँ जानुभयो विश्वास? हजुर त एक्लै बसिराख्नु भएको छ।
बाबा, शिव, काले सदरमुकाम जानु भएको छ मेरो फोटो लिएर। अब पुलिसले मेरो घर पत्ता लगाउँछ अनि म घर जान पाउँछु नि। म त एकदम खुसी छु। मलाई सदरमुकामसम्म जान गाह्रो हुन्छ भनेर बाबाहरू एक्लै जानुभयो।
मैले बाबालाई जसरी पनि रोक्नुपर्छ।
नत्र मेरो विश्वासलाई मबाट टाढा लैजान्छन्।
तपाईँ एकैछिन बस्दै गर्नु ल, म आइहालेँ।
कहाँ जान लाग् तिमी?
बाबाले तपाईँको घर जसरी पनि पत्ता लगाइदिनु भन्न जान लागेकी। घरमै बस्नु है, कहीँ पनि नजानु। यताबाट भन्दा यताबाट चाँडो हुन्छ।
भनेपछि एआईबाट भिडियो बनाएर बेइज्जत गर्यो भन्दैमा मान्छे मार्दैन भो? गाउँ, समाज, पुलिस, कानुनको केही डर लागेन तपाईँहरूलाई?
मैले कतिचोटि भन्नु, त्यो चक्रेलाई मैले मारेको होइन। मैले आफूलाई बचाउने हुँदा त्यो आफै मरेको हो। फेरि त्यो घटना हुँदा बुवा त्यो ठाउँमा हुनुहुन्न थियो। बुवासँग झगडा भएको अघिल्लो दिन हो, मसँग त्यसले न्यु खोजेको अर्को दिन हो। मैले आफ्नो ज्यान बचाउन खोज्दा त्यसलाई ठेल्दा फेरि त्यसको टाउको ढुङ्गामा लागेर रगत बगेर मर्यो।
देख्नुभयो त साहब, मैले दिएको इन्फर्मेसन गलत हुन्छ। अपराधीले अपराध कबुल गरे कि गरेन, अब लगेर खोरमा जागिदिनुहोस्। त्यो कार्तिके खुब मेरो शिशिर दाई मेरो भाउजू भन्थ्यो नि, अब त्यसले देख्ने भयो भाउजूको असली रूप।
तपाईँ धेरै नबोल्नुहोस्।
कहाँ म धेरै बोलेकै छैन साहब, बल्ल बल्ल यति धेरै पछि एउटा डायलग बोल्दा नि।
बुहारीले सत्य ओकलिन् त के भन्नुहुन्छ तपाईँ? आखिर सत्य त जसरी नै बाहिर आइ त गयो।
यिनले नचाहिने कुरा गर्दैछिन् साहब। के नचाहिने कुरा गरेको सन्ध्या तिमीले? बौलायो कि क्या हो? यिनी कहिले पनि यस्तो मुद्दा मामिला झमेलामा परेकी थिएनन्। तपाईँहरू एक्कासी आउनुभयो, के के भनिन् के के भनिन्। यिनको केही पनि गल्ती छैन साहब। तपाईँहरू अर्को ठाउँ खोज्नुहोस् न त्यो पापीलाई। त्यसको जाने ठाउँ त्यही दुई पिपल मात्रै छ। त्यसले अन्त कतै बसेर अरूलाई दुःख पो दिएको छ कि? साहब, हामीलाई जान दिनुहोस्।
मैले नै आफ्नो भुपू बुढोलाई मारेको भनेर कबुलिसक्नुभयो त भाउजूले, अन्त खोज्न किन जानु पर्यो साहब? बरु त्यो जङ्गलमा लास गाडेको ठाउँमा खोज्न जाउँ। कस्तो अलिकति पनि माया नराखी मारेको त, जे भए पनि तपाईँको पहिलाको श्रीमान हो, अलिकति पनि माया लागेन तपाईँलाई?
लागेन, मलाई त्यसको माया लागेन। त्यसले मसँग आफ्नो भाइको बदला लिनलाई बिहे गर्यो। मलाई रात दिन पेटी पेटीले कुट्यो। मलाई लात्तै लात्तले हान्दा त्यसले माया राख्यो। त्यसको लागि भनेर म मध्यरातसम्म पनि खाना कुरेर बस्थेँ। त्यसले उल्टै आएर मलाई खुकुरीले बारीको पाटै पाटा खेदाउँथ्यो। त्यति बेला त्यसले माया राख्यो। मलाई त्यसले मार्नलाई भनेर कैयौँ पटक मेरो घाँटी न्याक्यो।
त्यति बेला त्यसले माया राख्यो। मैले अर्को बिहे गरेर नयाँ जीवन सुरु गर्दा म खुसी हुँदा त्यसले मेरो खुसी फेरि लुट्न आयो। त्यति बेला त्यसले मेरो माया राख्यो। जबकि त्यसले यो सबै गरिरहँदा म माथि अलिकति पनि माया राखेन भने मलाई त्यसको माया किन लाग्छ? फेरि मैले भनिसकेँ त, मैले त्यसलाई जानी जानी मारेको होइन। मैले आफ्नो ज्यान बचाउन खोज्दा प्रतिकार गर्दा त्यसको ज्यान आफै गएको हो। यसमा बुवाको केही दोष छैन। मेरो बुवालाई केही नगर्नुहोस्। मैले गरेको अपराधको सजाय म भोग्न तयार छु। मलाई सजाय दिनुहोस्, तर मेरो बुवालाई केही नगर्नुहोस्। तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो नि साहब, चक्रेले त्यति धेरै दुःख दिँदा पनि किन प्रहरीमा उजुरी गर्नु भएन भनेर। सुन्नुहोस्, हामीलाई हाम्रो बाबा आमाले सानैदेखि आफ्नो श्रीमानलाई भगवान् जसरी मान्नु भनेर सिकाएका हुन्छन्, भगवान् जसरी पुज्नु भनेर सिकाएका हुन्छन्। श्रीमानले केही वचन लाउँदा पनि उहाँलाई वचन नफर्काउनु भनेर सिकाएका हुन्छन्। तर हामी छोरी मान्छेले जसलाई भगवान् मानेर पूजा गरिरहेका हुन्छौँ, उनै कहिले राक्षस बनिदिन्छ भनेर थाहा हुँदैन। आफ्नो श्रीमानलाई मुख फर्काउनु हुँदैन भनेर सिकाएका ती बाबुआमाले त्यही श्रीमानको कारण आफ्नो छोरीको मुख पनि हेर्न पाउँदैनन्, थाहा हुँदैन। घरेलु हिंसा गरेर आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई मारिदिन्छ। यदि मैले आँट गरेर त्यो मान्छे विरुद्ध उजुरी गरेको थिएँ भने मलाई यही समाजले नै आफ्नै श्रीमानलाई जेल पठाई भनेर आफ्नो लोग्नेले दिएको पीडाभन्दा बढी पीडा दिन्थे मलाई। हामीले आफ्नो इज्जतको लागि, आफ्नो श्रीमानको इज्जतको लागि, सासू ससुराको इज्जतको लागि मलाई मेरो लोग्नेले पिट्छ भनेर पनि कसैलाई भन्न सक्दैनौँ। न घर परिवारलाई भन्न सक्छौँ, न छरछिमेकलाई भन्न सक्छौँ, कसैलाई पनि भन्न सक्दैनौँ। ज्यान जाने गरी कुट्दा पनि हाम्रो लागि अँध्यारो कोठामा बसेर रुनु बाहेक अर्को कुनै रुने ठाउँ हुँदैन। अरू त अरू आफ्नो श्रीमान भगवान हो भनेर सिकाउने बाउ आमासँग गएर पनि रुन सकिँदैन।
बुहारी, तिमीले त्यसलाई मारेकी होइनौ। त्यो यदि कतै गएर मऱ्यो भने पनि त्यसले आफ्नो कुकर्मको सजाय पाएको हो। भगवान्ले त्यसलाई सजाय दिएका छन्। यसरी आफूले नगरेको अपराधको जिम्मा लिएर आफ्नो र शिशिरको भविष्य अन्धकार नबनाऊ। शिशिरले तिमीलाई पर्खेर बसेको होला। जाउँ हिँड। साहब, सन्ध्याले जे भनिन् त्यो सबै झुट हो। यिनले केही पनि अपराध गरेकी छैनन्। हामीलाई जान दिनुहोस्। म बुहारीलाई गाडी चढाएर आउँछु। हामीलाई जान दिनुहोस् साहब, हामीलाई जान दिनुहोस्।
बुवा, म जेल गएपछि शिशिर र सन्ध्याको नाता टुट्छ भन्ने सोच्नु भएको छ है? हाम्रो नाता कहिले पनि टुट्दैन। म जति वर्ष जेल बसे पनि हर पल शिशिरलाई नि सम्झिरहनेछु। सन्ध्याले शिशिरलाई कहिले पनि छोड्दिन, कहिले पनि बिर्सिन सक्दिनँ, र हजुरहरूलाई पनि। म चाँडै फर्केर आउँछु बुवा, चाँडै फर्केर आउँछु अनि शिशिरसँगै बाँकी जिन्दगी बिताउँछु यही गाउँमा।
ल ल, धेरै बोराउन धना, अब हिँड्नुहोस्।
एकैछिन आजको नाता सिरियल सकियो, तर कस्तो मोडमा सकिएको छ हेर्नुहोस् त। सन्ध्यालाई पुलिसहरूले जेल लैजाँदैछन्। अब सन्ध्याले के कतिको सजाय पाउँछिन्, के चक्रेलाई मारेको सजाय सन्ध्यालाई होला, यी विविध कुरा जानकारी पाउनको लागि अर्को हप्ताको नाता सिरियलको प्रतीक्षा गर्नुहोला। र तपाईँहरूले सिरियलभरि नै जानकारी पाइरहनु भएको छ। अर्को हप्तादेखि नाता सिरियल शिशिर भण्डारी युट्युब च्यानलमा होइन, अर्को युट्युब च्यानल क्रिएटिभ ह्याट्सबाट हेर्न पाउनुहुनेछ। गएर उक्त च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। त्यसको लागि चाहिँ युट्युबमा क्रिएटिभ ह्याट्स भनेर सर्च गर्नुहोला, नभए यो भिडियोको कमेन्टमा पिन गरेर तल कमेन्ट हेर्नु त, त्यहाँ पिन गरेर मैले च्यानलको लिङ्क दिएको छु। हजुरले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला ताकि नाता सिरियल आएको जानकारी हजुरहरूलाई मिलिहालोस्। र च्यानल सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्न नभुल्नुहोला। तपाईँहरूले अबको भागहरूमा आकाश र सपनाको मिलन भएको हेर्न चाहिरहनु भएको छ र अर्को हप्ता नयाँ युट्युब च्यानलमा गएसँगै आकाश र सपनाको मिलन हुन्छ भन्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु है। ल त अब अर्को हप्ताको प्रतीक्षा गर्नुहोला र नयाँ युट्युब च्यानलमा तपाईँहरूले नाता सिरियललाई हेर्नुहोला, झन् दोब्बर माया दिनुहोला, सबैजनाले अझै धेरै माया दिनुहोला। क्रिएटिभ ह्याट्समा गइसकेपछि नातालाई हामी उत्कृष्ट मेकिङ, उत्कृष्ट कथावस्तु, कलाकारहरूको उत्कृष्ट अभिनयको साथमा थप थप रोचक विषयवस्तु, कथावस्तुको साथमा उपस्थित हुनेछौँ। हजुरहरूले झनै माया दिनुहोला है त। एउटा कुरा फेरि पनि याद गर्नुहोस्, अर्को हप्ता बिहिबारदेखि भाग 131 देखि नाता सिरियलको प्रसारण क्रिएटिभ ह्याट्स युट्युब च्यानलबाट हुँदैछ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
मन छुने नेपाली पारिवारिक र सामाजिक सिरियल नाता सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहोला है।